हेलो साथीभाइहरू, तपाईहरुको मोबाइलमा कसैको कल आउँदा वालपेपर चाहिँ चम्किलो र स्टाइलिस खालको आउँदैन, त्यस्तो समस्याबाट झुन्जिनु भएको छ भने यस भिडियोलाई हेर्न नबिर्सनुहोला। साथीभाइहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि तपाईहरु कसरी कसैको कल आउँदा या कसै साथीहरू भाइ बहिनीहरूको कल आउँदा या गर्लफ्रेन्डको आउँदा तपाईहरुको मोबाइल कसरी चम्किलो आफै हुने, कसरी रिङटोनमा नै वालपेपर चम्किलो खालको स्टाइलिस खालको एकदमै राम्रो लुक दिएको खालको एकदमै राम्रो कसरी तपाईले ब्युटिफुल खालको बनाउन सक्नुहुन्छ। त आजको यस भिडियोमा हामी त्यहीको बारेमा कुरा गर्नेछौँ। त राम्रा राम्रा कमेन्ट गरी, राम्रा राम्रा लाइक गरी, एकदम च्यानललाई सब्सक्राइब र सेयर साथ गरी हाम्रो यस भिडियोको तर्फ अगाडि बढौँ साथीभाइहरू। त साथीभाइहरू, अब तपाईहरु अरू हाम्रो यस भिडियोलाई हेर्नु भएको छ भने गएर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कति रोमाञ्चक राम्रो राम्रो भिडियोहरू खास छ तपाईको लागि है, जिएफको लागि पनि। त साथीहरू, यसको लागि अब सर्वप्रथम अब यसको लागि मोबाइलमा जानुपर्छ। त अब म तपाईलाई हेराउने छु कि कसरी के गरी तपाई आफ्नो मोबाइलमा राम्रो र स्टाइलिस खालको त्यो लगाउन सक्नुहुन्छ। त सुरु गरौँ साथीभाइहरू। अब
प्ले स्टोरमा जानुस् र सर्च गर्नुस् सबभन्दा प्रथम कलर फोन। यसरी गएपछि तपाईँ कलर फोन सर्च गर्नुस् र कलर फोन यहाँ तपाईलाई थर्ड नम्बरमा देखा पर्छ colour phone flash call screen theme। हेर्नुस्, यो एपलाई तपाईँ डाउनलोड गर्नु, इन्स्टल गर्नुस्। म अलरेडी गरिसकेको छु, त्यसैले म यसलाई के गर्छु त ओपन गर्छु। यसमा फ्रेन्ड्स ओपन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखा पर्छ। यहाँ हेर्नुस् कस्तो राम्रो राम्रो थिम छ। यो हेर्नुस् थिमहरू कति राम्रो राम्रो थिम यसमा एभाइलेबल छ, हेर्न सक्नुहुन्छ फ्रेन्ड्स कति थिमहरू छन् यसमा। यहाँ हेर्नुस् सी समुद्रको थिमहरू, यहाँ धेरै यस्ता थिमहरू छन् फ्रेन्ड्स जो तपाईँ आफ्नो मोबाइलमा के गर्नु सक्छ लगाउन सक्नुहुन्छ कलमा। त फ्रेन्ड्स म तपाईँलाई एउटा लगाएर हेराइदिन्छु। यहाँ हेर्नुस् फर्स्टमा हेर्नुस् यहाँ एउटा छ, यसमा यहाँ हेर्न सक्नुहुन्छ यहाँ थिममा यसरी दुईवटा, यहाँ हेर्नुस् मान्छेको यसरी लोगो छ, त्यसमा क्लिक गर्ने र जसमा तपाईँ लगाउन चाहनुहुन्छ जो नम्बरमा त्यस नम्बरमा टिक लगाएर यसरी सेट गरिदिनुहोस्। अनि हाम्रो यो के भइहाल्छ त सेट भइहाल्छ। त्यसपछि कुरा आयो कि हेर्नुहोस् यहाँ फ्रेन्ड्स अरू धेरै थिमहरू छ। जस्तै यो थिममा हामी क्लिक गरेपछि यहाँ अनलक बताउँछ, अनलक भन्छ watch a video to unlock the beautiful theme भनेको यो अनलकमा क्लिक गरिसकेपछि एउटा तपाईँले एड देखा पर्छ, त्यो एडको नाम हो रिवार्ड एड। त्यो एडमा भिडियो हुन्छ, त्यो पुरै भिडियो हेरेपछि मात्र यो थिम अनलक हटाउँछ फेरि। त्यसैले म अनलकमा क्लिक गरेर हेराइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् एउटा थिम आइसक्यो, थिम होइन फेरि एउटा एड आइसक्यो। यो एडमा हाम्रो यो भिडियो जो चलिराखेको छ यो भिडियो यहाँ हेर्नुहोस् 26 सेकेन्ड 25 सेकेन्ड यस्तो देखा पर्छ। यो 0 आएपछि हाम्रो यो थिम अनलक भइहाल्छ। त फ्रेन्ड्स मैले अहिले भिडियोलाई पज गरेर तपाईँलाई छिट्टै म हेराइदिन्छु। हेर्नु फ्रेन्ड्स यहाँ भिडियो गइसक्यो, यहाँ पोस्टर देखा पर्छ। त्यसपछि हामीलाई भिडियो हेरिसक्यो, त्यसैले अब म यो एडलाई के गर्छु त कट गर्छु। तपाईँ पनि कट गर्नु है। कट गरिसकेपछि यहाँ हेर्नुहोस् हाम्रो यो अनलक फिनिस यहाँ पर्छ, अनलक सक्सेसफुल। अनि त्यसपछि हामीलाई के गर्ने यसलाई लगाउने। त हामी अनलक भएपछि यसलाई तपाईँले के गर्नुहुन्छ त लगाउन। अनि यस थिममा एकचोटि क्लिक गर्नु, जस्तै मैले एकचोटि यसमा क्लिक गरेँ, क्लिक गरेपछि यहाँ सेट फर अलमा आयो, यसरी सेट फर अलमा क्लिक गरिदिनुहोस्। अनि हाम्रो के भयो एप्लाई सक्सेसफुल, हाम्रो सबै नम्बरमा यो के भइसक्यो त एप्लाई भइसक्यो, सेभ भइसक्यो। अब कसैको कल आउँदा हाम्रो यस्तो थिम देखा पर्छ, तर तपाईँले मानौ यो थिम मलाई मन परेन, अनि यहाँ हेर्नुहोस् कति न कति थिमहरू धेरै छ यहाँ, धेरै थिमहरू। जस्तै मैले यो थिम नै राखौँ भनेर यो थिम राखौँ, यसमा पनि अलग छ, त्यस्तै प्रोसेस छ फ्रेन्ड। तपाईँ यस्तै प्रोसेसहरू एप्लाई गरेर यो आफ्नो मोबाइलको फोन नम्बरमा कसै कसै थिमहरू कुनै थिम राम्रो थिम तपाईँले मन परेमा चुज गरी यस्तै गर्न सक्नुहुन्छ फ्रेन्ड्स। यो भिडियोमा म यही यतिकै थियो फ्रेन्ड्स। यहाँ हेर्नुहोस् अनलक गरेपछि यस्तै लोडिङ भिडियो बताउँछ, यहाँ लोडिङ भिडियो बताउँछ, त्यसपछि त्यही एडको अप्सन देखा पर्छ। यहाँ हेर्नुहोस् यो एडको मैले क्लोज गरेँ, त्यसरी यो अनलक हटेन, किनभने मैले त्यसको पुरै भिडियो हेरेन। त्यसैले तपाईँहरू पुरै भिडियो हेर्नुहोस् र जुन थिम मनपर्छ त्यो थिमलाई एड गर्नुहोस्, भनेको सेभ गर्नुहोस्। त फ्रेन्ड्स तपाईँ गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जस्तै कति राम्रो राम्रो फ्रेम छ, गर्नु सक्नुहुन्छ तपाईँहरू। यस्तै फ्रेमहरू छ। जस्तै एउटा यो इक्जाम्पल बताइदिन्छु, त्यसपछि तपाईँहरू मजाले आफ्नो थिमलाई गर्न सक्नुहुन्छ। जस्तै अनलकमा क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यसमा पनि त्यस्तै छ, सबैमा त्यस्तै प्रोसेस छ, तपाईँ गर्न सक्नुहुन्छ फ्रेन्ड्स। ल त फ्रेन्ड्स, आजको लागि यति नै र तपाईँहरू अहिलेसम्म भने तपाईँ मलाई कमेन्टमा लेख्नुहोस्, किनभने फ्रेन्ड्स यो भिडियो म तपाईँहरूको लागि नै बनाउँदैछु। तपाईँहरू नबुझेमा यो भिडियो मलाई बनाएर के फाइदा त? तपाईँहरू नबुझे प्लिज कमेन्टमा लेख्नुहोस्, मलाई यो भिडियो दोबारा किन नबनाउनु परोस्, म बनाउँछु, त प्लिज तपाईँ बुझ्नुहोस्। त्यसैले फ्रेन्ड्स सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त।